यसरी हाम्रो सुबेदार कर्णबहादुर लिम्बू साहबले पालम सुरु गरिहाल्नुभयो गाइजहरू। ल यसरी आफ्नो संस्कारलाई चाहिँ यसरी चाहिँ जगेर्ना गर्नुपर्छ। यति सानो नानी बाबुहरूलाई पनि च्याब्रुङ नाच पर्फेक्टली आउँदो रहेछ। साथीहरू, आज चाहिँ हाम्रो 20 856 हनेरी क्याप्टेन हाम्रो देवकुमार लिम्बू साहबको कान्छा छोराको चाहिँ बिहे खान हामी आएको छौँ। ल हाम्रो देवकुमार साहबको कान्छा सुपुत्र बाबुको चाहिँ बिहे खान हामी आएको छौँ। सुजन एवं अन्जना बाबु र बुहारी नानीलाई सफल वैवाहिक जीवनको शुभकामना पनि दिन चाहन्छु। ल यसरी साथीहरू, ल यहाँ चाहिँ यसरी लेखाउने चलन रहेछ गाइजहरू है। यता पुरा च्याब्रुङ गइरहेछ, भित्र झुरुम झुरुम आवाज आइरहेछ। सेवारो साहब, ल हाम्रो बेहुलाको बाउ साहबलाई झ्यापै भेटाइ लग्यो गाइजहरू। ल 7/11 गोर्खाको परिवारको आगमन भइरहेछ।
एक ग्रुप त गरिसकेन हामीले। ल लाँदैछु, मैले लाँदैछु। नमस्कार।
यसरी विवाहको समारोह चाहिँ भइरहेछ। पर हाम्रो गोविन्द आइ चाहिँ पर गफ दिँदै पर यहाँ पर दिँदै हुनुहुन्छ, हामी यता भर्खर आउँदैछौँ। ल यहाँ चाहिँ अब राई लिम्बूको बिहे हो, हल्का सुरापानी त चल्छ नै गाइजहरू होइन।
आमा
यहाँ चाहिँ सेवा है दिदीहरू 7/11 गोर्खाको हाम्रो दिदीहरू यहाँ चाहिँ। ल जय गोर्खा गरौँ सबैजना। ल यता पनि 711 GR, hello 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 सबैजना। 7/11 गोर्खा साहबहरू सबैजना जय गोर्खा हजुर। मेजर साहब साहब, ल यता सबै साथ आमा
ल ल ल ल,
जय है साहब, साहब जय साहब।
यति भनेको भने
ल हाम्रो पुरै 711 GRको साहबहरू जय साहब। यसरी आज चाहिँ हाम्रो हनेरी क्याप्टेन देवकुमार लिम्बू साहबको चाहिँ कान्छा सुपुत्रको चाहिँ हामी शुभ विवाहमा छौँ गाइजहरू। ल यसरी ल हेर खाउँ है खाउँ है। अरे सर, अरे जय साहब, जय साहब, जय साहब, खाँदै बाबु। ल नमस्कार हजुर, नमस्कार। ल सबैजना यसरी। ल अरे बजेठा 711 GRको यहाँ चाहिँ यसरी।
Use chocolate Horlicks. Delicious, nutritious and full.
ल हाम्रो ह्यान्डसम साहब आइपुग्नु भएको छ भर्खर दिलीप साहब।
तपाईँको हाम्रै हेरेर सबै उता रनु साहबहरूले पनि जोड्यो होइन, उनीहरूको 2 साल मात्रै हुँदैछ। देहरादुनतिर जोड्यो, अहिले हुँदा हुँदा झापाको पनि जोडेको छ है।
ल हाम्रो साहबहरू यहाँ हाम्रो बेलाको बाउ हाम्रो साहब आइपुग्नु भयो ठ्याक्कै।
झापाको पनि, झापाको लगभग 10-12 जना छ टिभी साहबको कमान्डमा। खै बेहुलाको बुवा यहाँ
गोविन्दले हल्का दिँदै हुनुहुन्छ। ल यसरी हाम्रो बेहुला बेहुलीहरू चाहिँ यहाँनिर हुनुहुन्छ, हाम्रो डिके साहबको कान्छा छोरा अनि यता बुहारी नानीलाई। ल यसरी
हजुर, मेरो सकिन पार हो 11 कि 17 पर्यो, 17 पर्यो। राइजिङ डेमा आउनुपर्छ है भाइ, हजुर बहिनीहरूलाई लिएर। ए ल हो, त्यस्तो हो हामी राइजिङ डेमा भेट हुने।
कोकचासी लाइन लागा मरिसा छ यहाँ चाहिँ गाईको चासी है।
गाएको
अब लिम्बू चाहिँ बिहा त किरा भए यङ हान्दिनँ है म लग्छु रहेछु, एकदमै तात तातो भात भेटाइ लगे। यसरी तात तातो भात फत्के खाइदिनु दिदी अलिकति। हस् धन्यवाद हजुर। मिष्टान्न भोजन कम्ती हजुर। हस् आलु यहाँ चाहिँ स्पेसल गुन्द्रुकको अचार देखिरहेको छ।
ए गुन्द्रुकको अचार चाहिँ ए
गुन्द्रुक ताङ ताङ ताङ
गुन्द्रुक रहेछ, गुन्द्रुक तोरीको।
चोरीको लु के रे
यो चाहिँ हिर्काउनु पर्छ।
लिउ है लिउ, नलजाइकन।
लाज लागेर यहाँ दिदी कस्तो भइसक्यो।
थियो कि
यहाँनिर अब राई लिम्बूको बिहे फाक्सा त खानै पर्यो साथीहरू। लिँदै गर्नुहोस् दाजु।
म चाहिँ मौसम खानु पऱ्यो।
स्याटैसँगले यसरी आफ्नै घरको अर्ग्यानिक खोरदेखि घिसाएर निकालेर पकाउनु भयो भने दिदी। ल अँ भइसक्यो साहब।
तपाईँलाई भयो?
ल ल मेजर
यहाँ त झन् पुरै पो भेट्यो।
भर्खर हो भर्खरै।
हाम्रो ह्यान्डसम साहब भर्खर आइपुग्नु भएको छ।
यतै हो सन्तोष भाइहरू लेट यार।
जय गोरा जय गोरा। लेट।
सबै होटल चलाउने मात्रै मान्छेहरू अन्त
तपाईँको लाउरेनी दिदी बहिनीहरू पनि यहाँ हुनुहुँदो रहेछ। भर्खर भेट्दैछु बिचरा, यता पो हुनुहुँदो रहेछ उहाँहरू त छुट्टीमा आउनु भएकोहरू। ल यसरी हुन्छ दिदी। यतापट्टि चाहिँ यसरी च्याब्रुङ नाच चलिरहेको छ सानो सानो नानी बाबुहरूको। ल यसरी आफ्नो संस्कारलाई चाहिँ यसरी चाहिँ जगेर्ना गर्नुपर्छ। यति सानो नानी बाबुहरूलाई पनि च्याब्रुङ नाच पर्फेक्टली आउँदो रहेछ। हामी नेपालीहरू एक त छ त संस्कार संस्कृतिको हामी धेरै धनी छौँ। लिम्बूहरूको यो एउटा सांस्कृतिक नाचहरूमध्येको प्रमुख च्याब्रुङ नाच पनि हो। धान नाच आदि इत्यादि उहाँहरूले पालमहरू गर्नुहुन्छ। हाम्रो कर्ण साहबको ल यसरी हाम्रो सुबेदार कर्णबहादुर लिम्बू साहबले पालम सुरु गरिहाल्नुभयो गाइसहरू। ल यसरी पाहुनाहरूको आवागमन चाहिँ चलिरहेको छ। यहाँ चाहिँ बेहुलाको बाजे र बेहुलाको दाजु आउँदै हुनुहुन्छ।
सङ्गम दाइ पो कहाँदेखि आइपुग्नु भयो?
सेलेमेनको चाहिँ हाम्रो टिम यसरी विवाहको कार्यक्रममा चाहिँ यसरी सरिक भएको छौँ गाइसहरू। हेर्नु एकदमै भव्य रूपमा भइरहेको छ यहाँनिर। बुढा बुढा साहबहरू आउनु भएको छ। Sorry sir.
सब सेवा हजुर।
आइपुग्नु भयो।
हजुर सर।
कतिजना आएछ?
म ड्राइभर है।
ड्राइभर तपाईँ अन्त? हाम्रो त कस्तो जान्थ्यो जान्थ्यो नि।
सबै फोटो सेसन 7/11 गोर्खाको साहब र मेम साहबहरूको।
रेडी। साफ साफ अलिकति।
ल यसरी लिम्बू कल्चरमा यसरी धान नाच्नु कि पालन नाच्नु सुरु गर्यो। अब भनेर सुरु गर्नुभयो उहाँहरूले। ल खाइयो, जाँते लक भयो। दिदी नमस्ते। जाँते लक हुन्छ खाइयो अगाइयो। हाम्रो ह्यान्डसम साहबसँग पनि भेट भयो। अब छुटौँ भन्नु साहब।
पूर्वाञ्चलकै ह्यान्डसममा बस्छु नि त म त फेरि।
जाँते लक हुन्छ खाइयो, अब छुट्नुपर्छ।
होइन हो त।
हाम्रो हनेरी क्याप्टेन डिके लिम्बू साहबको कान्छा सुपुत्रको चाहिँ बिहे खाएर हामी टन्न भयौँ।
पूर्वको हिरो भनेपछि त मै हो।
अब बाबुलाई र बुहारी नानीलाई चाहिँ वैवाहिक जीवनको धेरै धेरै शुभकामना भन्दै अब ल फाइनल्ली हामी चाहिँ
देखिन्छ होला है।
भेटिनँ त भन्छ कहीँ पनि।
हाम्रो भतिजो बाबुको, हाम्रो डिके साहबको छोरा कान्छा छोरा बाबुको बिहे खाएर चाहिँ अब हामी हाम्रो बाटो लाग्यौँ। हाम्रो डिके साहबको दरबार चाहिँ यो माथि देखिएको हो, यो दरबार। अब हाम्रो टोली चाहिँ यतातिरै त्यसरी खाइसकेर चाहिँ अब यसरी हामी बाटो लाग्यौँ गाइज।